Hot News Express.
सुरु गरौँ हट न्युजबाट। निर्वाचन आयोगले अहिलेसम्म 88वटा राजनीतिक दलहरूले प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाएका छन्। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले आयोगमा दर्ता भएका 88वटै राजनैतिक दलहरूले दुवै तहको निर्वाचनका लागि समानुपातिक उम्मेद्वारको बन्द सूची आयोगमा बुझाएको जानकारी दिनुभएको हो। निर्वाचन आयोगले समानुपातिक तर्फको उम्मेद्वारको सूची बुझाउन आइतबार बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्मको समयसीमा तोकेको थियो। आयोगका प्रवक्ता ढकालले दलहरू सूची बुझाउन ढिलो आएकाले दर्ता प्रक्रिया साँझसम्म जारी रहने बताउनुभयो। आगामी मङ्सिर 10 र 21 गते प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि 88वटा दल दर्ता भएका छन्। सबै राजनीतिक दलहरूले निर्वाचनका लागि आइतबार समानुपातिक तर्फका उम्मेद्वारको सूची बुझाउने कार्यक्रम तय गरिएको हो। कार्यक्रम अनुसार सबैभन्दा पहिलो समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची राष्ट्रिय यथार्थवादी पार्टी नेपालले बुझाएको छ। त्यसैगरी दोस्रोमा नेपाल समाजवादी पार्टी लोहियावादीले पनि उम्मेद्वारको बन्द सूची बुझाएको छ। दलहरूले समानुपातिक तर्फको उम्मेद्वारको सूची बुझाउँदा कम्तीमा 50% महिला हुनुपर्ने कानुनी व्यवस्था छ। प्रदेश सभाका लागि 220 र प्रतिनिधि सभाका लागि 110 जना समानुपातिक तर्फको उम्मेदवारी दिनुपर्नेछ। निर्वाचन आयोगले समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची सच्याउन कार्तिक 12 गतेसम्मको समयसीमा तोकेको छ।